पोखरा आएर के के गर्नुभयो, कहाँ कहाँ जानुभयो?
पोखरा गएर कतै कहाँ आएर यतै हो, अब अलिअलि घुमिए त्यही हो।
हजुर।
अहिले कहाँ बस्नुभएको छ?
अहिले यहीँ माथि रुम
अरू केही समस्याहरू पनि छ पोखरामा हजुरहरूलाई बस्नको लागि, यताउता कामको लागि?
छैन त्यस्तो, होइन त्यस्तो समस्या खासै छैन। समस्या चाहिँ
हजुर। हजुर त अब यतै पाइएसम्म यतै काम गरेर बस्ने भन्ने सोचमा हुनुहुन्छ अहिले?
अब हेरौँ, अब 1-2 महिना 4-5 महिना घुमौँ यता के कस्तो हुन्छ।
हजुर।
त्यही अनुसारले अब अघि बढ्नुपर्छ, समयअनुसार भनौँ न।
18 जना आउनु भएको छ, बाहिरको पनि हुनुहुन्छ परिवारको अरू बाहिर?
हाम्रो बाहिरको हुनुहुन्न, सबै घरभित्रकै हुनुहुन्छ।
भनेको एउटै परिवार त चौँ।
त्यो सानसानो दुईवटा बच्चा छन्, मेरै भाइको सावर साली दुईवटा।
ए
हजुरको उता घरमा चाहिँ त्यो गाई बस्तुहरू पनि रहेछन् है, त्यो आगो लागेको पनि देखिन्थ्यो भिडियोमा, त्यो के हो खास?
गाई हाम्रोमा गाई पाल्दैनन् सर।
ए अरू बाख्राहरू यस्तो हो, त्यो पनि छोडेर आउनुभयो है?
छोड्छ कि हाम्रो आफूले त जोडे केही पनि होइन नि हुन त, अब भाइहरूले जोड्या हो त, अब म त भर्खरै आएको बाहिरबाट,
हजुर। ए
अनि हजुरहरूको त घर खेत त त्यसै छ नि, आफ्नै हो नि उहाँको त?
आफ्नै हो।
ए
अलिक विकट ठाउँमा छ हो।
विकट ठाउँ भन्दा नि अब विकटै भनौँ न, अब हस्पिटलहरू जानलाई अब 2-2.5 घन्टा यसो जानु 3-4 घन्टा लाग्छ, त्यस्तै हो।
ए
गाउँठाउँको घर यस्तै त हो नि, जुनै ठाउँ पनि।
एक्कासी हिँड्दाखेरि चाहिँ अब देशभर नै अलिकति हल्ली चल्ली नै भयो नि, अब हजुरहरू हराउनु भयो, यत्रो 16 16जना भन्ने भयो।
त्यस पनि भयो होला, कुनै ठाउँ कुनै ठाउँ त्यस पनि भयो होला, तर
हजुरहरू त फेरि हजुर केही समस्या पऱ्यो कि भन्ने कुरा
समस्या त केही छैन सर हामीलाई।
केही छैन,
हामी आफ्नो जिन्दगी आफ्नो तरिकाले बिताउने
स्वतन्त्र रूपमा जिउन चाहनु भएको हो।
यस्तो हामीलाई कसैको टर्चर पनि छैन अहिलेसम्म,
हजुर।
थाहा पनि छैन टर्चर हामी त घर
कतिपय त ऋणहरू लागेर त्यस्तो भन्ने कुरा पनि आयो, त्यो बारेमा स्पष्ट पारिदिनुहोस् न हजुरले।
छैन सर, छैन त्यस्तो ऋण सिन मेरो छैन।
हजुर।
अब त्यस्तो ऋण सिन भएदेखि हामीलाई के यसरी के राखिराख्थ्यो होला, ऋणै मान्छेको ज्यानै मारा भए यसरी हामी के यहाँनिर बोलिरहनु पाउँथ्यो होला।
त्यही त होइन, केही समस्या भयो अरू मान्छेहरूले पनि समाधान गरिदिन सक्छन् नि त।
त्यस्तो समस्या छैन साह्रो।
फेवातालमा बिहे गर्न पनि जानुपर्छ भन्ने सुनेको,
अब बिहे त कसो, अब आफ्नो बिहे भइसक्यो, अब कसो बिहे गर्ने हो र अब।
जानुभएको थियो अरे बिहान।
ल यो राख्नु होला, म गएँ उता।
यति नै।